नाच्न नजान्ने आँगन टेढो त मलाई नै भनेको होला के। खुब मिठो अचार बनाउँछु जस्तो लागेको थियो, तर बनाउँदाखेरि लास्टमा नुन धेरै हालेर मरेछु। सो हेलो अनि नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को मिनी भ्लगमा। आज चाहिँ मेरो मिनी भ्लगको स्टार्टिङ हुन्छ मुलाको अचार बनाएर, किनभने अहिले मुलाको सिजन चलिरहेको छ नि त, त्यही भएर। तर खासमा यो अचार चाहिँ स्पेसल्ली मैले बनाउँदैछु काठमाडौँ पठाउनको लागि, दाइ र भाउजूको लागि अनि भाइको लागि। त्यही भएर मैले सबभन्दा पहिला चाहिँ तवामा राखेर तिर्खुलो भुटेँ। लाही भुट्नुपर्ने हो, तर लाही चाहिँ मैले भुटिनँ, तिर्खुलो थियो, त्यही भएर तिर्खुलोलाई भुटेँ। अनि त्यसपछि जिरालाई पनि भुटिदिएँ। त्यसपछि पालो आयो टिमुरको, अनि त्यसपछि टिमुरलाई पनि भुटेँ। टिमुरलाई भुटिसकेपछि चाहिँ पालो आउँछ त्यो अगाडि नै भुटेर राखेको तिर्खुलोलाई पिस्ने। त्यसलाई पिस्नको लागि चाहिँ मैले मिक्सरमा हालेँ। अनि त्यसपछि हालिसकेपछि चाहिँ पिसेर यत्तिको पाउडर बनाएँ। अनि यो पाउडरलाई अलग भाँडोमा राखेँ। अनि त्यसपछि पालो आयो फेरि टिमुर अनि जिरोलाई भुटेको थिएँ नि त, त्यसलाई पिस्ने। अनि त्यसलाई पिसिसकेपछि चाहिँ यत्तिको पाउडर बनाएर छोडिदिएँ। त्यसपछि म लागेँ तेल गरम गर्नको लागि, किनभने यो अचार अब मतलब हाल्ने बित्तिकै रेगुलर खाने हिसाबले बनाएको हो मैले। त्यस्तो अहिले बनाएर 2-3 महिनापछि खानेको हिसाबले बनाएको होइन, रेगुलर खाने हो, त्यही भएर तेल गरम गरेर बनाउँदैछु। त्यसपछि तेल गरम गर्न राखेँ। अनि तेल गरम गर्न राखिसकेपछि चाहिँ मुला ल्याएँ। अनि मुलामा स्वाद अनुसार नुन हालेँ। अनि त्यसपछि त्यो अगाडि पिसेर राखेको तिर्खुलोको पाउडर हालेँ। अनि त्यहाँसम्म मेरो तेल पनि गरम भइसकेको थियो। अनि त्यसपछि त्यसमा मेथी फुराउनलाई मेथी हालेँ। अनि त्यसपछि अदरक काटेर राखेको थिएँ, अदरक पनि हालेँ। अनि त्यसपछि मिर्चा पनि मैले अगाडि नै काटेर राखेको थिएँ, मिर्चा पनि हालेँ। अनि त्यसलाई एकदम जोरले फ्राई हुन दिएँ राम्रोसँग। त्यो फ्राई भइसकेपछि चाहिँ ल्याएर त्यो फेरि मुलाको अचारमा खनाइदिएँ। अनि त्यसपछि त्यसलाई राम्रोसँग मिक्स गरेँ। अनि मैले यो मुला चाहिँ 3-4 दिन अगाडि नै काटेर 3-4 दिन घाममा सुकाएको थिएँ। अनि त्यसपछि लास्टमा चाहिँ टिमुर अनि जिरोको पाउडर हालेर राम्रोसँग मिक्स गरेँ। अनि त्यसपछि मिक्स गरिसकेपछि चाहिँ कस्तो छ भनेर टेस्ट गराउनलाई सबैभन्दा पहिला चाहिँ मम्मीलाई लगेर दिएँ। अनि मम्मी चाहिँ खै कोसँग फोनमा बोल्दै हुनुहुन्थ्यो। त्यसपछि मम्मीलाई टेस्ट गराउनु दिएको त फोनमा देखाउँदै टेस्ट गर्नुभयो। अनि टेस्ट गरिसकेपछि मम्मीलाई कस्तो छ भनेको एकछिन रोक भन्नुभयो। अनि त्यसपछि मैले गएँ बजैलाई टेस्ट गराउनुतिर। बजैले चाहिँ चबाइसकेपछि चाहिँ राम्रोसँग एकदम अच्छा अच्छा है भन्नुभयो। अनि त्यसपछि मम्मीलाई सोधेको त राम्रो छ तर नुन धेरै भयो भन्नुभयो। अनि त्यसपछि पालो आयो मेरो आफै टेस्ट गर्ने। मैले राम्रोसँग टेस्ट गरेको त सुरुमा त मिठो नै लागेको थियो, तर चबाउँदै जाँदाखेरि चाहिँ एकदम धेरै नुन भएको रहेछ। छ्या मेरो ढङ्ग, खुब राम्रो बनाउँछु जस्तो लागेको थियो तर नुन नै धेरै हालेछु। अनि त्यसपछि मम्मीले त्यसलाई बट्टामा हाल्नुभयो, मैले त हालिनँ किनभने हातमा मिर्चा लाग्छ भनेर। So thank you so much साथीहरू, मेरो भिडियो यहाँसम्म हेरेर साथ दिनुभएकोमा। हेर्दा हेर्दै मेरो अचार पनि रेडी भयो। अनि मैले बनाएको तरिका कस्तो छ एकदम भनिदिनु होला हजुरहरूले कमेन्टमा।